पहाडमा जुवा खेलाउन बन्द गर्नुपर्छ भन्ने नारा लिएर अघि आएको कुन्दन मुखियाले आज चौरस्ता परिसरमा विरोध प्रदर्शन हेतु धरनामा बसेका छन्। पहाडमा जुन प्रकारले अहिले व्यापक रूपमा जुवाको व्यवसाय फसिरहेको छ, यसले पहाडको युवाहरूको गलत दिशातर्फ धकेलिरहेको अनि पहाडको युवाहरूको भविष्य बर्बाद पारिरहेको आरोप पनि उनले लगाएका छन्।
र हिजो हामीले प्रेस बाइटमै भनिसकेको थियौँ कि आज बिहानसम्म कुनै एउटा नोटिस निक्लेन भने जसमा पहाडमा जुन यो प्रकारको ग्याम्बलिङ भइरहेको छ यो बन्द हुँदैन भनेर निक्लेन भने आज 10 बजीदेखि 4 बजीसम्म एउटा धरना भनौँ या एउटा पिसफुल प्रोटेस्ट एगेन्स्ट एडमिनिस्ट्रेसन बस्नु भनेर भनेको थियो। र आज हामीले प्रशासनबाट केही यस्तो जवाब पाएनौँ, यसकारण हामी यहाँ म उपस्थित हुन कर लाग्यो। र म पुलिस प्रशासनलाई रिक्वेस्ट गर्न चाहन्छु, एउटा युवाले भनेको कुरा हो, ग्याम्बलिङ भनेको कुरो राम्रो होइन। दार्जिलिङ पुलिस प्रशासनले यो ड्रग्स विरुद्ध धेरै राम्रो कामहरू गरिरहेको छ र हामीले तपाईँलाई भन्दा भन्दा पनि यो के कर आइपरेको छ दार्जिलिङ पुलिसले काइन्डली यो कुरोलाई चाहिँ नोट गरिदिनुहोस्, किनभने अबको 2 हप्तापछि माध्यमिक परीक्षा छ, यो बारम्बार भन्नु अप्ठ्यारो हो। हामी तपाईँलाई आदर गर्छौँ, दार्जिलिङ पुलिसलाई रेस्पेक्ट गर्छौँ, तर तपाईँलाई पनि पोलिटिकली काहीँ प्रेसर छ भने हामीलाई पनि ज्ञान दिनुहोस्, किनभने हामी पनि यो कुरोमा काम गर्न चाहन्छौँ। साथसाथै यो जुन धरना विषयमा हामीले आज टिएमसीको जति सक्दो टप लिडर्सहरूलाई पनि हामीले नर्थ बेङ्गालको टप क्लास लिडर्सहरूलाई पनि हामीले यो कुरो उहाँहरूलाई जनाएका छौँ, पहाडमा यस्तो हुँदैछ, जुवा हुँदैछ भनेर। र यही विरुद्ध चाहिँ हामी यो जुवा चाहिँ रोक्नुपर्छ र माध्यमिक परीक्षा 2 हप्तापछि छ, पढ्नेलाई पढ्ने दिनुपर्छ यो भनेर चाहिँ मैले सुरु गरेको हो आज।
भाइ, आज अब तपाईँ आज एक दिन मात्रै हो कि यसलाई के सोच्नु भएको छ?
होइन, आज एक दिन हो। हामीलाई पुलिस प्रशासनसँग पुरा विश्वास छ, नेतासँग नभए पनि। र पुलिस प्रशासनले काहीँ न काहीँ मलाई लाग्छ उहाँले चाँडै नै नोटिस निकाल्नुहुन्छ जस्तो लाग्छ आज भने। यदि यो हुँदैन भने हामीलाई पुलिस प्रशासनमा दुश्मन छैन, तर हामी पर्सिको दिन तल सिएमलाई भेट्छौँ, सिएमलाई लेख्न जाँदैछौँ। आज पनि हामीले सिएमलाई लेखिसकेको छौँ यो कुरो।